र मर्मतका नाममा धेरै खर्च गरिनु। घ, विद्यार्थीहरूको शैक्षिक क्यालेन्डर अस्तव्यस्त हुनु र उनीहरूले समयमा परीक्षा लेख्न समेत नपाउनु। ङ, प्रतिष्ठानको सञ्चित घाटा चुलिएर 7 अर्ब पुग्नु। च, 1 अर्ब बेरुजु पुग्नु र रजिस्ट्रारद्वारा जारी गरिएको सर्कुलरमा बेरुजु फर्स्योट गर्न नसकिने निरीहता देखिनु। छ, फार्मेसी सञ्चालनमा लापरवाही गरिनु र निरन्तर घाटा बेहोर्नु। ज, ल्याबका उपकरणहरू सबै पुराना हुनु, रिएजेन्ट र किट कमसल जातको हुनु, रिपोर्ट विश्वासीलाई नआउनु र बाहिरै जचाउनलाई बिमारीलाई प्रेरित गर्नु। ओटी टेबलहरू कम हुनु, बिग्रिएका मर्मत नहुनु, शल्यक्रियाका लागि लामो समयसम्म पर्खनु पर्ने अवस्था हुनु, नियम मिचेर भुक्तानीहरू हुनु, टेन्डरहरू पटक पटक पदाधिकारीहरूकै स्वार्थ बाजिएका कारण रद्द गरिनु र पारदर्शी नहुनु, प्रतिष्ठानमा आएका आपूर्तिहरूको बिल भुक्तानी गर्न पर्दा पछाडि लेनदेन हुने गरेको भन्ने गुनासो आउनु। यो गम्भीर विषय आएको छ, एउटा गुनासो हामीसँग त्यो गुनासो रेकर्डेड छ। बिल भुक्तानी गर्नुभन्दा अगाडि कुनै एउटा अदृश्य पर्दा पछाडिका व्यक्तिसँग सेटिङ मिलाएपछि मात्रै बिल भुक्तानी हुन्छ भन्ने एउटा गुनासो आएको छ। एउटा व्यापारीले गुनासो गर्नुभएको छ। अब यो कतिसम्म साँचो हो त्यो तपाईँहरूको अनुसन्धान अध्ययनबाट थाहा होला। तपाईँहरूले पनि अध्ययन गर्न जरुरी छ, किनभने तपाईँहरूलाई निराधार बदनाम गर्न त हुँदैन व्यापारीले। आँखा जाँच गर्ने मेसिन एक वर्षदेखि बिग्रिएको कारण परीक्षण र उपचार अवरुद्ध हुनु, किनेर ल्याइएका नयाँ मेसिन र उपकरणहरू स्टोरमा वर्षौं थन्क्याएर काम नलाग्ने पारिनु, गुणस्तरहीन डेन्टल चेयरहरू खरिद हुनु र ती पनि अपर्याप्त हुनु, मेसिनहरू बिग्रिएको हालतमा हुनु, कर्मचारीहरूको अनुगमन नहुनु र सेवाग्राही प्रभावित हुनु, इमर्जेन्सी सेवा चुस्त पार्न नसक्नु र भिड व्यवस्थापन गर्न नसक्नु, गेटको टोकन वितरणमा समेत चलखेल हुने गरेको गुनासो आउनु, निगरानी नगरिनु र घोषणा गरिएको एप नचल्नु। हामीले अनलाइन दर्ता सुरु गरेका छौँ भनेर यो फेरिस्टमा पनि लेख्नु भएको छ उहाँहरूले, तर त्यो एप चाहिँ चल्दैन है। खरिद प्रक्रियालाई नै कब्जा गर्ने शैलीमा सम्बद्ध विभागहरूमा एसम्यानहरूको जालो रहेको गुनासो आउनु, एक्सपर्टहरू रहने ठाउँमा आफ्ना मान्छे राख्ने, अब यस्तो परिपाटी छ भन्ने गुनासा आएका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गत उठेका बेरुजु मध्ये 1/3 बेरुजु यसै प्रतिष्ठानको भएको खबर सार्वजनिक हुँदा रजिस्ट्रारले सर्कुलर जारी गर्नुको आशय प्रष्ट नभएको, एकातिर निवृत्त बुढाहरूलाई उमेर थपेर पद ओगटेर राखेको छ भने अर्कातिर उच्च अध्ययन पुरा गरेर यसै प्रतिष्ठानमा फर्कन्छु भन्ने इच्छा राखेका काबिल डाक्टरहरूलाई अन्य मेडिकल कलेजहरूमा जान बाध्य पारिएको छ। यहाँका प्लान्ट र मसिनहरूलाई बिगारेर अन्य सहरका अस्पतालहरूलाई पोसिएको छ भन्ने गुनासा कतिसम्म सत्य हुन् हामी जान्न चाहन्छौँ। लेखाको बेरुजु मात्र होइन, अब नियतको बेरुजु समेतको फर्स्योट जरुरी भइसकेको हामीले महसुस गरेका छौँ। हामी तत्काल सुधारका कदमहरूको अपेक्षा गर्दछौँ। हाम्रा सुझावहरू, तत्काल समाधान गर्न सकिने केही सुझावहरू यहाँ लिपिबद्ध गरिएका छन्। 1, प्रतिष्ठानमा एक अधिकार सम्पन्न अनुगमन समितिको गठन गरियोस्। वर्तमान अवस्थाको चित्रण सहितको प्रतिवेदन सार्वजनिक गरियोस्। सेवा सुचारू हुन नसकेका उपकरणहरू अविलम्ब मर्मत सम्भार गरी सेवा सुचारू गरियोस्। अक्सिजन प्लान्ट सञ्चालन, उत्पादन तथा सुलभ पहुँचको व्यवस्था गरियोस्। कोभिड अस्पतालको गुणस्तरीय सेवाको प्रत्याभूत गरियोस्। नागरिकले स्वास्थ्य बिमाको उपयोग कोभिडको हकमा पनि गर्न पाउने व्यवस्था गरियोस्। इमर्जेन्सी सेवालाई प्रभावकारी बनाइयोस्। अस्पताल शय्याको 10% आइसियु रहने व्यवस्था पालन गरियोस्। फार्मेसीबाट बेहोर्नु परिरहेको नोक्सानीको समीक्षा गरी फार्मेसी व्यवस्थित गरियोस्। बिरामीको चाप अनुसार मातृ शिशु वार्डमा बेड सङ्ख्या कम भएकाले त्यसको व्यवस्था गरियोस्। अनियमितताहरूको निर्मूलीकरणको प्रतिबद्धता गरियोस्। प्रतिष्ठानको जनशक्तिलाई आत्मोन्नति विधा मिलाइदिएर प्रतिस्पर्धी अस्पताल मजबुत बनाउने ध्येय सच्याइयोस्। यी सुधारहरूको प्रतिष्ठान पदाधिकारीहरूलाई हामी एक हप्ताको अल्टिमेटम दिन चाहन्छौँ। सो अवधिमा भएका सुधारहरूको मूल्याङ्कन संयुक्त रूपमा गरिनेछ र त्यसपछि अर्को चरणको कार्यक्रम अघि बढाइने कुरा सहर्ष जानकारी गराउँदछौँ। सहयोगका लागि धन्यवाद। सदस्य सचिव कमल तिगेला, अध्यक्ष संयोजक राजेन्द्र शर्मा। ज्ञातव्य, हामीले यो ज्ञापन पत्रलाई बोधार्थ प्रेषण गर्दैछौँ। ज्ञातव्य, कुलपति माननीय प्रधानमन्त्री प्रमुखज्यू, धरान उपमहानगरपालिका सिनेट सदस्य, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। श्रीमान उपप्रमुखज्यू, धरान उपमहानगरपालिका सिनेट सदस्य, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। र अन्त्यमा म शुभकामना दिन चाहन्छु पदाधिकारी महोदयहरूलाई। बाहिर बजारमा जे हल्ला छ, पदाधिकारीहरूको बीचमा मनमुटाव छ, पदाधिकारीहरू नै एकले अर्कालाई खुट्टा तान्न लाग्नु भएको छ, पदाधिकारीहरू नै मिल्नुहुन्न, उहाँहरूको स्वार्थ बाजिएको छ, बाहिर बजारको हल्ला, यसको हामीसँग प्रमाण पनि छैन, थाहा पनि छैन, कसको मनमा कति चिसो छ यहाँहरूलाई नै थाहा होला। यो निराधार हल्ला निराधार साबित भएर जाओस्, शुभकामना दिन चाहन्छु। हाम्रो प्रतिष्ठान हाम्रो गौरव हामी भन्न पाऊँ, त्यसको शुभकामना दिन चाहन्छु। र हामीले सुधारका लागि बिन्ती गरेका प्रस्तावित सुधार कार्यक्रमहरूलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याएर एक हप्ताभित्र फेरि एकपल्ट मूल्याङ्कन गर्नलाई हामी समेतको उपस्थितिमा त्यसको मूल्याङ्कन गराएर यहाँहरूले हामीलाई नगरवासीलाई।
होइन, आफ्नै गर्नुपर्छ। हजुर, रायन सर, एउटा होइन, एउटा मागौँ न, एउटा म एउटा कि म मेल पठाइदिउँ सर?
हस्, धन्यवाद।
होइन होइन,
धरान नागरिक दबाब सञ्जालका संयोजक।
सम्बन्धित केही चिजहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो केही पोजिटिभ कामहरूलाई पनि यहाँहरूले हेरिदिनु पर्यो। अहिलेसम्म जुन छ हामीले 1600 यो कोभिड बिरामीलाई ट्रिटमेन्ट गरेका छौँ र टोटल डेथ जुन छ नि त्यो 200 पेसेन्टको डेथ भएको छ, जुन कि 10%को एराउन्डमा आउँछ। र यो अरूसँग कम्पेरिजन गर्दाखेरि हाम्रो कुनै मोर्टालिटी जुन छ नि त्यो हाई छैन। र हामीले डायलाइसिस जुन छ त्यो 100 पेसेन्टमा गरेका छौँ। सिजेरियन सेक्सन जुन छ त्यो 12 जनामा भएको छ। ल्यापारोटोमी जुन छ 7देखि 8वटा पेसेन्टमा, त्यहाँ ओटी पनि सञ्चालनमा छ। ब्रेन सर्जरी, न्युरो सर्जरी जुन छ हामीले 3-4 जना पेसेन्टमा गरेका छौँ। र PCR test भन्दाखेरि हामी 90,000को लगभगमा PCR test गरेका छौँ। र यो ओटी, डायलाइसिस यिनीहरूलाई त्यो हामीले बेडमा गिन्ती गरेनौँ। र टोटल क्यापेसिटी जुन छ हाम्रो कोभिड हस्पिटलको जुन छ 90 बेडेड हो र 10वटा बेड जुन छ कोभिड पेसेन्टको लागि मेन इमर्जेन्सीमा हामीले छुट्याएर राखेका छौँ। 10 बेड जुन छ त्यो पेडियाट्रिक्समा र 10 बेड जुन छ अप्स र गाइनिकोलोजी विभागमा। र अहिले जुन छ हामीले पेइङ वार्डमा जुन छ नि त्यो 36 बेड जुन छ त्यो रेडी पारेर राखेका छौँ। र टोटल हेर्दाखेरि अहिले आजदेखि जुन छ नि यो 156 बेडेड जुन छ यो कोभिड बिरामीहरूलाई एडजस्टमेन्ट गर्न सकिन्छ। र यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि हामी 200 बेडेड यो एक्सटेन्सनको प्रोसेसमा छौँ र 30 बेडेड कोभिड आइसियुको एक्सटेन्सनमा छौँ र 15 बेडेड जुन छ यो पेडियाट्रिक इन्टेन्सिभ केयर युनिटको त्यसमा छौँ। र मैले केही चिजहरू नेगेटिभ चिजहरू जुन छ सुन्ने गर्छु कि यो खाना जुन छ टाइमली भएन। अब के छ भने खाना सम्बन्धी जुन छ नि हामी 4 टाइम जुन छ नि त्यो हामी खाना जुन छ पेसेन्टको त्यो कलेक्सन गर्छौँ, त्यो हाम्रो टाइमिङ छ। र 6:30 बजेदेखि 7:30मा बिहान, 9:30देखि 7:30मा फेरि पनि यो 4 टाइम हामी दिने गरेका छौँ। र यो सबै कलेक्सन भइसकेपछि हरेक बेडमा त्यो खाना पुर्याइराखेका छौँ। र यो सबै बेडमा जानको लागि कम्तीमा 1-1.5 घन्टा त्यो हाम्रो लाग्दो रहेछ। र यो खाना मात्रै पुर्याउनको लागि हामी 2जना हेल्परलाई डेपुटेसनमा नै राखेका छौँ। र अहिले जुन छ कोभिड हस्पिटल जुन छ, कोभिड हस्पिटलमा पर सिफ्ट त्यहाँ जुन छ 3 सिफ्ट हामी पेसेन्टहरूलाई त्यो उपचार गर्छौँ। बिहान 8 बजेदेखि 2 बजे, 2 बजेदेखि 5 बजे र नाइट। त्यसमा हरेक सिफ्टमा हेल्पर जुन छ हाम्रो 8जना छ। एकजना जुन छ त्यो रनर जुन बाहिरभित्र उनीहरू गर्ने, सिस्टर जुन छ 14देखि 16जना पर सिफ्ट र डक्टर जुन छ 4जना पर सिफ्ट र कन्सल्ट्यान्ट जुन छ एक दिनमा 5जना। यानि यो किसिमको म्यान पावर डिस्ट्रिब्युसन र यो मलाई लाग्दैन नेपालभरिमा कहीँ छ। र हरेक बिरामीलाई हामी काउन्सिलिङको टाइम तोकिदिएका छौँ 1 बजेदेखि 3 बजे। यानि पेसेन्टको बारेमा कसैलाई कुनै जिज्ञासा छ भने त्यो हाम्रो डाक्टर साहेबहरूले भन्नुहुन्छ। र हामीसँग यो सामानहरू जुन छ भेन्टिलेटर हाम्रो 8वटा छ जुन कि फिक्स हुन्छ, पोर्टेबल जुन छ 6वटा, बाइपाइप मेसिन 5वटा, हाई नेजल क्यानुला प्रेसर 10वटा र हाम्रो कोभिड हस्पिटलमा एउटा अल्ट्रासाउन्ड छ, एक्सरे र ल्याब इन्भेस्टिगेसन जुन छ त्यही प्रोभाइड भइराखेको छ। सिटी स्क्यान जुन छ त्यो हामीले चाहिने बिरामीलाई गर्छौँ र अहिलेसम्म जुन छ नि 200 जनालाई हामीले सिटी स्क्यान गरेका छौँ। अब केही केही चिजहरू सानो कुरालाई ठुलो बनाउनु, जस्तो म केही एक्जाम्पल यहाँहरूलाई दिन चाहन्छु। भेन्टिलेटर जुन छ इलेक्ट्रोनिक सामान हो, त्यो बिग्रिन सक्छ र एक दिन बिग्रिएको पनि थियो र प्राविधिक जुन छ त्यहाँ गएर बनाएको छ र यो बनाइसकेपछि यो छ्यापछ्यापै भएको थियो मिडियामा के तपाईँ हामीहरूको घरमा इलेक्ट्रोनिक सामान बिग्रिँदैन त तिललाई तार कसरी बनाउने त्यो कामहरू पनि भएको छ। हामीले अक्सिजनको लागि हामीले कहिले पनि भनेको छैन कि बिरामी आउँदाखेरि अक्सिजन लिएर आउनुहोस्, तर मिडियाहरूमा जुन छ नि त्यो छापियो र मिडियाहरूले शब्दमा जुन छ नि रङ्गमञ्च गरेर के के लेख्नुभयो त्यसलाई हामीले खण्डन पनि गऱ्यौँ। र यो चिजहरूले गर्दाखेरि मलाई एक्सप्लानेसन र क्ल्यारिफिकेसन दिनको लागि 3 दिन समय मेरो डिस्ट्रोय भयो। सबैले अक्सिजन दिएको त्यो भयो होइन। र एउटा कुरा के छ भने जस्तो टेन्डरको कुरा उठाउनु भयो, खरिद बिक्रीको कुरा उठाउनु भयो, एज अ हस्पिटल डाइरेक्टर म के भन्न चाहन्छु भने म वरिष्ठतामा चौथो पोजिसनमा छु। यदि मेरो हाकिम जुन छ पिसी सर हुनुहुन्छ, रेक्टर सर हुनुहुन्छ, रेजिस्ट्रार सर हुनुहुन्छ र मेरो जुन छ नियमावलीले पनि भन्छ उहाँहरूको निर्देशनलाई पालना गर्ने। र म कति मिडियामा हेर्छु मेरो नाम पनि त्यो के के भनेको हुन्छ, त्यसमा मेरो कडा आपत्ति छ। अब हेर्नुहोस्, कुनै इन्स्ट्रुमेन्ट किनिन्छ त्यो सर्वप्रथम जुन छ त्यो डिपार्टमेन्टबाट हस्पिटल डाइरेक्टर जुन छ नि फेसिलिटेटरको काम गर्छ। म कहाँ आउँछ यो इन्स्ट्रुमेन्ट यो डिपार्टमेन्टलाई चाहियो, म त्यहाँ लेखिदिन्छु कि डिपार्टमेन्टको प्रोफेसर तपाईँहरू जुन छ स्पेसिफिकेसन बनाएर कुन सामान लिने हो त्यो गरिदिनुहोस् भनेर। त्यहाँबाट डिपार्टमेन्टबाट आएपछि त्यो म लेख्छु खरिद शाखालाई, डिपार्टमेन्टले माग गरेको स्पेसिफिकेसन अनुसार जुन छ नि यो सामान मतलब किनिदिनुहोस् भनेर। अनि तपाईँको अब त्यो टेन्डर प्रक्रिया यिनीहरूमा जान्छ होइन, त्यसपछि जुन छ त्यसको मूल्याङ्कन हुन्छ। मूल्याङ्कनमा जुन छ प्राविधिक मूल्याङ्कन, व्यापारिक मूल्याङ्कन, आर्थिक मूल्याङ्कन, कानुनी मूल्याङ्कन, यो जुन छ एउटा सिस्टम छ। र मूल्याङ्कन समितिबाट आएपछि मैले लेख्ने भनेको डिपार्टमेन्टले के चाहेको छ, प्राविधिकले के राय दिएको छ र कानुनी सल्लाहकारले के भन्छ, त्यो अनुसार गरिदिन हुन अनुरोध गरिन्छ हाम्रो उपकुलपतिज्यूलाई र त्यो स्याङ्सन हुन्छ। यो हजुरहरूले जान्नै पर्छ, किनभने मेरो नाम पनि मुछिएको म हेर्छु। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन छ मा ऐतिहासिक निर्णयहरू जुन भइराखेको हुन्छ, यसले गर्दा पनि यो इन्स्टिट्युटलाई त्यो। र म यहाँहरूलाई भन्न चाहन्छु, हस्पिटल डाइरेक्टर जुन छ एउटा सिस्टममा हिँड्न चाहन्छ, सिस्टमलाई फलोअप गर्न चाहन्छ। र हजुरहरूले भन्नुभयो जबसम्म यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँको नियुक्ति प्रक्रिया जुन छ त्यो कार्यदक्षता, के भन्छ कार्य क्षमता, योग्यता अनुसार हुँदैन। यो सबै विकृतिहरू जुन छ, व्यतिथिको सागर जुन छ, त्यो सबै जुन छ यो कारणहरूले पनि हो। र राजनीति यो एउटा एकाडेमिक इन्स्टिट्युट हो र यहाँ जुन छ कुनै पार्टीको मान्छे पदाधिकारी भए पनि उहाँले जुन छ त्यहाँबाट रिजाइन गरेर शुद्ध विशुद्ध रूपले एउटा प्रोफेसनलको काम गरिदियो भने राम्रो हुने हो। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।
हस्, धन्यवाद। यस पछाडि म रजिस्ट्रार डाक्टर मोहन रेग्मीज्यूलाई यहाँ आमन्त्रण गर्छु।
आदरणीय उपकुलपतिज्यू, नगर प्रमुखज्यू, उपनगर प्रमुखज्यू, तर उहाँ आउन सक्नु भएको छैन, शिक्षाध्यक्षज्यू, अस्पताल निर्देशकज्यू, धरान नागरिक दबाब सञ्जाल समूहका संयोजक राजेन्द्र शर्मा सर, साथै सदस्य सचिव कमल सुवेलाज्यू, पूर्व नगर प्रमुख मनोज म्याङ्गोज्यू, उद्योग वाणिज्य सङ्घका प्रमुख गिरधारी लाल सापकोटाज्यू, Bhawani Baral sir, Harsh Subba sir, Hari Dahal sir, राजनीतिक दलका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू र डायसमा आउनुभएका अन्य मूर्धन्य व्यक्तित्व र प्रतिष्ठानसँग सरोकार राख्ने सबै साथीहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला त ज्यानैको जोखिममा राखेर, यो ज्यानैको जोखिम हो जस्तो लाग्छ, किनभने कोरोनाको यस्तो महामारीमा पनि हामी यदि यो मेडिकल र सोसियल स्ट्यान्डर्डभन्दा धेरै नै मान्छे र सामाजिक दूरी पनि कायम नगरिकन त्यसलाई पनि परवाह नगरिकन भेला भएको छौँ। पक्कै केही गम्भीर विषयवस्तु भएरै भेला भएको छौँ। यो इनिसिएटिभ लिनुभएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने पदाधिकारी र विभागीय प्रमुख चिकित्सक जे जस्तो भएको चिकित्सकको काम त उति नै खेर बिरामीले मूल्याङ्कन गर्छ, औषधि दियो ठिक भयो भएन हप्ता 10 दिन 5-7 दिनमा थाहा भइहाल्छ। हजुरको ट्रिटमेन्टले ठिक भएको पेसेन्ट हजुरसँग आउँछ, नत्र अर्को डाक्टर खोजेर जान्छ। अब अहिले फेरि यो गुगल बाबाले गर्दा बिरामीहरू हामीभन्दा सचेत हुनुहुन्छ। हामी चाहिँ त्यो स्कुलिङबाट हामी इमिडिएटली फिडब्याक लिने बानी भएको। त्यस्तै धेरैजसो पदाधिकारीको फिडब्याक आफ्नो कार्यकालपछि, त्यस्तै ब्युरोक्रेटको फिडब्याक आज मैले यो पोडियममा उभिएर के कस्तो गरेँ भनेर भन्दा पनि भोलिको समयले मेरो मूल्याङ्कन गर्छ। पब्लिक अडिट हुने संस्थामा बसेको छु, मेरा कामको मैले आज के बोलेको छु, मैले के गर्छु, भोलि ममाथि छानबिन गर्ने, ओभरसिङ गर्ने निकाय छन्, मलाई हेर्ने यहाँहरूको नजर छ र भविष्यमा पनि म यो पोजिसनमा मैले दायित्व लिनुपर्ने चिजबाट म उम्केर जान सक्दिनँ। अब एउटा चिकित्सक जसले 5-7 दिनमै फिडब्याक लिने स्कुलिङबाट हुर्केको, फेरि यो प्रशासकीय जिम्मेवारी लिइराखेको छु, तथापि यहाँहरूले झकझकाइराख्नु भएको छ, त्यो राम्रो कुरा हो, किनभने हामीलाई छिटै नै केही कमी कमजोरी भए छिटै नै सुधार्ने मौका छ। जनताको स्वास्थ्य, हेल्थ र लाइफसँग प्रत्यक्ष सरोकार राख्ने भएर होला यो यत्रो भेला भएको, सबै चिज कतिपय अप्ठ्याराहरू पनि बिर्सेर हामी यहाँ छौँ, किनभने जनताको स्वास्थ्य र लाइफ सबभन्दा ठुलो कुरा हो। हामीले पनि त्यसलाई उच्च मूल्याङ्कन गरेका छौँ। अब यस कार्यक्रममा मेरो उपकुलपति हुनुहुन्छ टिम लिडरको रूपमा, शिक्षा सचिव हुनुहुन्छ, उपकुलपतिज्यू हुनुहुन्छ, अस्पताल निर्देशक, उहाँहरूले आफ्ना यहाँले उठाउनुभएका कतिपय इस्युहरू उहाँहरूले आफ्नो आफ्नो उसमा जवाब अस्पताल निर्देशकज्यूले कोभिड हस्पिटल र हस्पिटल सर्भिसेस रिलेटेड दिइसक्नुभयो। त्यस्तै शैक्षिकहरू छन् र ओभरअल हामीलाई डाइरेक्सन दिने उपकुलपतिज्यूले सबै चिजको एन्सर गर्नुहुनेछ। अहिले अब केही प्रष्टीकरण मेरो क्षेत्रसँग सम्बन्धित कुराहरूको म प्रष्टीकरण दिन चाहन्छु र सबैभन्दा पहिला म के अर्काउन चाहन्छु भने संस्थामा समस्या छैन, आज रामराज्य छ भनेर मैले यो पोडियमबाट बोलिराख्नु मिल्दैन। विगतमा कसरी हामी उतार चढाव भएको छ यो संस्थाको नेतृत्वमा कस्ता उतार चढाव भए, संस्था कुन हालतमा अप एन्ड डाउनमा गयो र आज हामी सबै बसेर यो हाम्रो बिपिकेएचएस राम्रो बिपिकेएचएस भनेर छलफल गर्नुपर्ने अवस्था आएको छ। यो बाटो, यो आरोह अवरोह, यो बारेमा म धेरै कोट्याउन चाहँदिनँ। र सबभन्दा पहिला यो पदाधिकारीको नियतको विषयमा सबभन्दा पहिला सरले त्यो ध्यानाकर्षण पत्रमा भन्नुभएको थियो, पदाधिकारीको नियतमा यदि कसैले केही प्रमाण मैले गलत नियत राखेर काम गर्दैछु भन्ने एभिडेन्स दियो भने म कारवाही भोग्न तयार छु। र मैले केही पत्र पत्रिकामा त्यो तपाईँले ठेकदारसँगबाट 10 लाख रुपियाँ नपाएको हुनाले अक्सिजन प्लान्ट बिग्रेको रे भनेर केही साथीहरूले मिडियामा लेख्नु भएको रहेछ। मैले उहाँलाई फोन गरेर प्रतिवाद गरेँ। मैले ठिकै छ, मलाई कुनै कल रेकर्ड अथवा हुनसक्छ मेरो नाम बेचेर कसैले मागेर खाइरहेछ कि थाहा छैन। यो देशमा जे पनि सम्भव छ। एउटा एउटा व्यक्तिले आफू वरिपरि भएका मान्छे, सर्कल र अरू कसरी परिचालित हुन्छन् भन्ने कुरामा पनि विचार गर्नुपर्छ। यो पब्लिक पोर्टफोलियो हो, म पब्लिक अडिट हुने ठाउँमा छु र मेरा कामका मूल्याङ्कन सधैँ मरणोपरान्त इभन मरेपछि पनि हुन्छ नि। यहाँहरूले देखिराख्नु भएको छ, कुनै हाम्रो सिनियर एकजना लिडरलाई मृत्युपछि पनि भ्रष्टाचारी घोषित गरेर कारवाही घोषणा भएको छ। यो मरेपछि पनि आत्माले पनि चैन नपाउन सक्ने अवस्था हुनसक्छ। यो कुरामा म अनभिज्ञ छैन र म त्यति मूर्ख पनि छैन। जुन हिसाबले प्रतिष्ठान आज एउटा हामी सबैले मिलेर अझै यसको रिग्लोरिफाई गर्ने अवस्था छ। यसमा उपकुलपतिज्यू आउनुभएको 14 महिना भयो, रेक्टर सर पहिलादेखिकै लेगेसी लिएर बस्नु भएको छ। म पनि यहाँ विभागीय प्रमुखको रूपमा यहाँ भएकै 17-18 वर्ष भयो। हस्पिटल डाइरेक्टर सर पहिल्यैदेखि हुनुहुन्छ। हामी कसै कोही पनि यो चिजबाट अनभिज्ञ छैन र पदाधिकारीबिच सधैँ एक किसिमको तिक्तता पैदा होस् र त्यो धमिलो पानीमा माछा मार्न पाइयोस् भन्ने एउटा ग्रुप पनि यहाँ नभएको होइन, छ। तर हामी आइडेन्टिफाई गर्न सक्छौँ त्यस्ता व्यक्तिहरूलाई र त्यसमा हामी केयरफुल छौँ। वर्किङ नीतिगत कार्यगत रूपमा त्यस्तो मतभिन्नता भएको मैले आफूले महसुस गरेको छैन। आज टिम लिडर उपकुलपतिले जे जति पावर मलाई डेलिगेट गर्नुभएको छ र नियमावलीले दिएको अधिकार मैले प्रयोग गरेर मैले काम गर्ने हो र त्यसमा मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म खरो उत्रिने गरी काम गरेको छु र नियतमाथि प्रश्नीकरण उठेको र यसरी न्युज पेपरहरूमा पनि आएको हुनाले मैले यहाँहरूलाई प्रस्ट्याउन चाहेँ। त्यस्तो कुनै एभिडेन्स केही भएमा यहाँहरूले मलाई सेयर गर्नुहोला, भन्नुहोला, त्यो अनुसारको कारबाही झेल्न म तयार छु। यो पब्लिक फोरममा यहाँहरू सबैको अगाडि मैले आफ्नो चाहिँ धारणा राखेँ। अब दोस्रो यो औषधि रिलेटेड फार्मेसी अहिलेसम्मलाई मेरै रजिस्ट्रारले हेर्ने भनेर मैले साउनमा 8 गते पदभार सम्हालेको आज करिब करिब 10 महिना पनि कटिसकेको छ र यो कोभिडकै बेलामा मैले पदभार सम्हालेँ र पदभार सम्हाल्दाखेरि फार्मेसी करिब 6 करोड रुपियाँ घाटाको फार्मेसी हामीले दिएको थियौँ। फार्मेसीको घाटा क्रमिक रूपमा कम हुँदै गएको छ। यो बिचमा फार्मेसीको टेन्डरको लागि हामीले चारचोटि टेन्डर गऱ्यौँ। चारचोटि टेन्डर गर्दा पनि कुनै पनि बिडरले यो बिचमा कोभिडमा, पहिलो कोभिडमा सप्लाईमा समस्या थियो, यहाँहरूलाई जानकारी छ। त्यो सप्लाईको प्रब्लमले र देशभरि औषधिको डिमान्ड हुनाले त्यो हामीले कुनै पनि बिडर नपाएपछि अहिले फेरि दोस्रो रिटेन्डर इकोटेसनमा चारचोटि इकोटेसन गऱ्यौँ। टेन्डरमा पहिलो टेन्डरमा तिनवटा बिडर थिए, तिनवटा बिडरले कुनै पनि क्वालिफाई हुनु भएन। अब यो पब्लिक प्रोक्योरमेन्ट एक्टमै रहेर काम गर्नुपर्ने बाध्यता छ। मैले चाहँदा चाहँदै हेर्दा म चिकित्सक हुँ, मैले बिरामीले समस्या झेलिरहेको देख्न सक्दिनँ। म अहिले पनि 1-1.5 करोड रुपियाँ वार्षिक रूपमा मेरो प्रोग्राममा एक्सटर्नल डोनेसन भएर आएर बिरामीले सर्भिस पाइरहेका छन्। त्यस्तै सर्भिस अस्पतालबाट पनि क्वालिटी सर्भिस बिरामीलाई दिउँ भन्ने इच्छा हो, तर यो खरिद ऐनले हामीलाई रोकेको हुन्छ र कुनै पनि बिडर क्वालिफाई नभएको हुनाले रिटेन्डर भएको छ र रिटेन्डर अहिले प्रक्रियामा छ र छिटै निर्णय गरेर फार्मेसी सञ्चालन गर्न हामी कटिबद्ध छौँ। घाटामा छैनौँ। कार्डियक प्रडक्टले हामीलाई सस्टेन गरिरहेको छ। अस्पतालमा जति पनि कार्डियक सर्जरीहरू हुन्छ त्यसको हामीले सेपरेट टेन्डर गरेको, जसका सारा कन्ज्युमेबल्स र स्टेन्टहरू अस्पतालबाटै हुनाले त्यसले फार्मेसीलाई सस्टेन गरिरहेको छ र यो सुधार गर्ने प्रतिबद्धता मैले सार्वजनिक खरिद ऐन र नियमावली अन्तर्गत रहेर गर्न चाहन्छु। र बेरुजुको विषयमा यहाँले सरले कुरा उठाउनु भयो, यो नितान्त आन्तरिक सर्कुलर थियो। आन्तरिक रूपमा हामीले वित्तीय अनुशासन कायम गर्न मभन्दा पहिला पनि रजिस्ट्रार तुलबहादुर सरले यस्तो सर्कुलर गर्नुभएको थियो र बेरुजु हामीले लेगेसी पाएको हो। यो सबै बेरुजु अहिले आएर यो आर्थिक वर्षमा भएको होइन। यो यहाँलाई म अब यो महालेखाको रिपोर्ट भनेको यहाँले पब्लिकली हेर्न सक्ने रिपोर्ट